नमस्कार, करेन्ट इस्युमा स्वागत छ। म दिपेन्द्र पराजुली। शानदार टिभीमा हेर्न सकिने करेन्ट इस्युमा हामी समसामयिक विषयमा गहिरो अध्ययनसहित रिपोर्ट प्रस्तुत गर्छौँ। जेनजी आन्दोलनमा भएको दमन र विध्वंस घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगले 23 भदौमा नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शनकारीमाथि भएको दमनमा केन्द्रित भई छानबिन र चरणबद्ध बयान अघि बढाउने भएको छ। प्रारम्भिक चरणमा गोली चलाउने प्रहरीको हुँदै माथिल्लो ओहदामा रहेका अधिकारीको बयान लिने आयोगको तयारी छ। पूर्व प्रधान न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगलाई 3 महिनाभित्र काम सक्ने जिम्मेवारी छ। जेनजी युवा अगुवाहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सरकारमाथि दबाब बढाइरहेका बेला प्रधानमन्त्री सुशीला कार्कीले सबै सुरक्षा आयोगका अङ्गहरूसँग छलफल गरेकी छिन्। जेनजी युवा आन्दोलनमा दमन गरेको आरोपमा ओली र लेखकमाथि पक्राउ गर्न दबाब बढिरहेका बेला प्रधानमन्त्री कार्कीले गृहमन्त्री ओमप्रकाश अर्यालसहित प्रधान सेनापति अशोक राज सिग्देल, गृह सचिव रामेश्वर दङ्गाल, नेपाल प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभाग प्रमुख टेकेन्द्र कार्कीसँग छलफल गरेकी हुन्। जेनजी युवाहरूले ओली र लेखकलाई पक्राउ गरेर अनुसन्धान गर्न माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी लिएर गए, तर प्रहरीले जाहेरी दर्ता गरेन। त्यसको जानकारी काठमाडौँ प्रहरी परिसर प्रमुख रमेश थापाले प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई जानकारी गराए। त्यसपछि खापुङ केही वरिष्ठ अधिकारीलाई लिएर गृहमन्त्री ओमप्रकाश अर्याल कहाँ गए। अर्याल कहाँ गएपछि उनले असन्तुष्टि व्यक्त गरे। हेरौँ अब रमेश लेखक र केपी ओली कहिलेसम्म पक्राउ पर्लान्, यो रिपोर्ट हेर्नुहोस्। केपी ओली र रमेश लेखकलाई पक्राउ गरी जेल खोज्न चौतर्फी दबाव। सुशीलाले रातभरि गरिन् बैठक, कहिले समातिँदैछन् यी भिआइपीहरू? जेनजी आन्दोलनमा भएको दमन र विध्वंस घटनापछि देशभर राजनीतिक र कानुनी तापक्रम बढ्दो छ। आन्दोलनमा गोली चलाउन आदेश दिएको, निर्दोष नागरिकमाथि बल प्रयोग भएको र सरकारी संयन्त्रले अत्याधिक शक्ति प्रदर्शन गरेको आरोपबीच तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकबीच कडा कारबाहीको माग गर्दै चौतर्फी दबाव बढ्दै गएको छ। बानेश्वर क्षेत्रमा सुरु भएको छानबिन प्रक्रिया अहिले सिंहदरबारसम्म पुगेको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले घटनामा संलग्न प्रहरीदेखि लिएर शीर्ष राजनीतिक तहसम्मको बयान लिने तयारी थालेपछि दुवैमा बेचैनी छाएको छ। आयोगले प्रारम्भिक चरणमा फिल्डमा खटिएका प्रहरी र उनीहरूका कमान्डरको बयान सुरु गरेपछि क्रमशः सिडिओ, आइजिपी, गृह सचिव, तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीसम्म पुग्ने कार्ययोजना छ। सुशीलाको आकस्मिक रात्रि बैठक। प्रधानमन्त्री सुशीला कार्कीले सोमबार राति 11 बजेपछि आकस्मिक बैठक बोलाएर जेनजी आन्दोलनपछि सम्बन्धित आयोगको प्रगति र ओली लेखकमाथि कारबाही दबावबारे छलफल गरेकी छिन्। बैठकमा समावेश थिए गृह, कानुन र रक्षा सचिव र मन्त्री। स्रोतका अनुसार प्रधानमन्त्रीले आयोगको प्रतिवेदन आउनु अघि नै गिरफ्तारी नहोस् भन्ने सुझाव पाएकी छिन्, तर अहिले सरकारभित्र नै फरक मत छ। केही मन्त्रीहरू भने तत्काल प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गरेर सोधपुछ गर्ने पक्षमा छन्, यानि कि जेनजीको दबावभित्र छन्। एक मन्त्रीले भनेका छन्, जेनजी आन्दोलन युवामाथि गोली चलाउन आदेश दिनेहरूमाथि प्रश्न नगरी देशमा न्यायको विश्वसनीयता रहँदैन, तर प्रधानमन्त्रीले भने संयमता अपनाउन आग्रह गरेकी छिन्। आयोग छ, कानुनी प्रक्रिया चलिरहेको छ, जसरी पनि नतिजा आउँछ, राजनीतिक आक्रोशले कानुनी प्रक्रिया बिग्रनु हुँदैन। अरेस्ट ओली एन्ड लेखक अभियानले पकड बढायो। सोमबार बिहानदेखि सामाजिक सञ्जालमा चलेको अरेस्ट ओली एन्ड रमेश लेखक अभियानले यो विषयमा आम दबाव झनै चर्काएको छ। जेनजी मुभमेन्ट अलायन्सले सुरु गरेको अभियानमा युवा पुस्ताको ठूलो सहभागिता छ। केही घण्टामै लाखौं मानिसले समर्थन जनाएका छन्। पोस्टर, भिडियो र ह्यासट्याग मार्फत युवाले न्याय बिना मेलाम नहुने भन्दै सरकारलाई चेतावनी दिइरहेका छन्। हामी नेपालका संयोजक सुदन गुरुङले त भद्रकाली प्रहरी परिसरमा पुगेर ओली र लेखक विरुद्ध फौजदारी जाहेरी दर्ता गर्न खोजे, तर प्रहरीले आयोगले छानबिन भइरहेको भन्दै जाहेरी लिन अस्वीकार गर्यो। यसले पीडित पक्ष र नागरिक समाजबीच असन्तोष झनै बढाएको छ। आयोगको तयारी र सरकारी जटिलता। आयोगले यसअघि नै ओली लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, गुप्तचर प्रमुख उत्तराज थापा र काठमाडौँका सिडिओ छविलाल रिजाललाई विदेश जान रोक लगाउने निर्णय गरिसकेको छ। छानबिनका क्रममा आवश्यक परे बोलाउनु पर्ने भएकाले उपत्यका बाहिर जान समेत अनुमति लिनुपर्ने भनिएको छ। हाल आयोगले बानेश्वरमा गोली चलेका दिनको भिडियो, प्रहरीको कमान्ड चेन र आदेश पुस्तिकाको प्रतिलिपि मागेको छ। यता साता घटनास्थलमा खटिएका प्रहरी र प्रहरी अधिकृतमाथिको बयान सुरु गर्ने तयारी छ। आयोगको कार्यालय बबरमहलबाट सिंहदरबार सारिँदैछ, जसका लागि प्रधानमन्त्रीको पुरानो भवन प्रयोग गरिनेछ। कानुनी सुझाव र सुरक्षाको चिन्ता। कारागार व्यवस्थापन विभागका अनुसार हालसम्म 5697 जना कैदी अझै फरार छन्। सरकारले 20 असोजसम्म फर्किन अल्टिमेटम दिए पनि धेरैजना बाटो अवरुद्ध भएको भन्दै नफर्केको बताइएको छ।
सरकारको अब गृह मन्त्रालय मार्फत कडा कदम चाल्ने चेतावनी छ। ओली लेखक दबावमा संसदमा पनि यो विषयले राजनीतिक वृत्तमा यो ठूलो उथलपुथल ल्याएको छ। प्रतिपक्षी दलहरूले तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकले नै दमन गरेको आदेश दिएको समेत बताएका थिए। एमाले नेतृत्वका केही सांसदले भने यसलाई राजनीतिक प्रतिशोधको संज्ञा नै दिएका छन्। पूर्व मन्त्रीले भनेका छन्, आन्दोलनमा हिंसा भयो, त्यसको छानबिन ठिकै हो, तर जुन ढङ्गले सामाजिक सञ्जालमा हुलदङ्गा शैलीमा अरेस्टको माग भइरहेको छ त्यो लोकतान्त्रिक अभ्यास होइन। तर जेनजी आन्दोलनका अगुवाहरू भने न्याय ढिलो भए पनि अटुट हुन्छ भन्दै आइरहेका छन्। कहिले समातिन्छन् त यी भिआइपीहरू? आयोगले पहिलो चरणको बयान सकिए लगत्तै शीर्ष तहका बयानका लागि मिति तय गर्नेछ। सो क्रममा ओली र लेखकलाई बोलाउने तयारी छ, तर उनीहरूलाई तत्काल पक्राउ गर्ने सम्भावना भने न्यून देखिन्छ। आयोगले प्रतिवेदन पेश गरेपछि मात्रै गृह मन्त्रालयले कानुनी प्रक्रिया अघि बढाउने जनाएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार कसैमाथि पनि पूर्वाग्रह आधारमा कारवाही हुँदैन, प्रमाण र कानुनका आधारमा मात्र निर्णय हुनेछ। यद्यपि नागरिक समाज, पीडित परिवार र जेनजी आन्दोलनका अगुवाहरू भने राजनीतिक प्रतिरक्षा होइन, न्याय मागिरहेका छन्। देशभित्र न्यायका सन्देश र बाहिरबाट आउने अन्तर्राष्ट्रिय निगरानीसँगै यो विषयले सरकारलाई कडा परीक्षा दिएको छ। अब प्रश्न यही हो, के ओली र लेखक साँच्चै पक्राउ पर्छन् कि फेरि यो मुद्दा राजनीतिक सम्झौतामा हराउँछ? तपाई यति बेला शानदार टिभीमा कार्यक्रम करेन्ट इस्यु हेर्दै हुनुहुन्छ र करेन्ट इस्युमा समसामयिक विषयवस्तुमा रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। कार्यक्रमको दोस्रो विषय, नेपालमा जेनजी आन्दोलनपछि राजनीतिक दलहरूमा पुस्तान्तरण र पद हस्तान्तरणको विषय चर्को बनिरहेको छ। तर अटेरी ओलीले एमालेको अध्यक्ष पद छोड्ने चान्स चाहिँ छैन। उनले अहिलेसम्म अध्यक्ष पद छोड्न आफू तयार नरहेको बताउँदै आएका छन्। उनको भूमिकामाथि बारम्बार प्रश्न उठिरहेका छन्, तर ओली भने नेतृत्व नछोड्ने अडान दोहोऱ्याउँदै आएका छन्। यसले पार्टीभित्र शक्ति सन्तुलनको नयाँ स्वरूप देखिन थालेको छ। यही विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। एमालेको अध्यक्ष पद ओलीले नछोड्ने, एमालेका दोस्रा तहका नेताहरू विद्रोह गर्ने तयारीमा। जेनजी आन्दोलनपछि नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र नेतृत्वको भविष्य र पार्टीको पुनर्गठनबारे तीव्र बहस छ। आन्दोलनपछि देखिएको राजनीतिक अस्थिरता र नेतृत्वको आलोचनाले पार्टीभित्रै अध्यक्ष केपी शर्मा ओलीको भूमिकामाथि प्रश्न उठ्न थालेका छन्। तर ओलीले भने नेतृत्व नछोड्ने अडान दोहोऱ्याउँदै आएका छन्। यसले पार्टीभित्र शक्ति सन्तुलनको नयाँ स्वरूप देखिन थालेको छ। पार्टीको औपचारिक निकायमा अहिलेसम्म नेतृत्व परिवर्तनको प्रस्ताव नपसेको भए पनि सचिवालय र नेताहरूको अनौपचारिक छलफलमा अध्यक्षको विकल्प खोज्ने विषय केन्द्रमा छ। ओलीको आलोचना गर्नेहरूमा युवराज ग्यावली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, रामबहादुर थापा लगायतका नेताहरू रहेका छन्। उनीहरूको साझा धारणा केपी ओलीको अध्यक्षतामा पार्टी अघि बढ्न नसक्ने हो र अर्कोतर्फ महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल र प्रदीप ग्यावली लगायतका नेताहरू भने यस्तो संवेदनशील समयमा नेतृत्व परिवर्तन गर्दा पार्टी थप अस्थिर हुने तर्क गर्छन्। उनीहरू ओलीको रक्षा गर्दै महाधिवेशन मार्फत नेतृत्व चयन गरौँ भन्ने सुझाव दिन्छन्। ओली स्वयंले भने न आफ्नो कमजोरी स्वीकार गर्ने मनस्थितिमा देखिएका छन्, न त नेतृत्व हस्तान्तरण गर्ने सङ्केत दिएका छन्। जेनजी आन्दोलनपछि अस्थायी निवास गुन्डुमा बसेको सचिवालय बैठकमा पनि उनले आन्दोलनलाई षड्यन्त्र र घुसपेटको संज्ञा दिए। सचिवालयमा बहुमत नेता असहमति जनाउँदा पनि ओलीको अडान कायमै रहेकाले उनले नेतृत्व छोड्ने मनस्थिति नराखेको पुष्टि गर्छ। यसबीच पार्टीभित्र विद्या भण्डारी पक्षको चासो र सक्रियता पनि बढेको छ। पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा औपचारिक रूपमा प्रवेश गराउँदै आगामी महाधिवेशनमा अध्यक्ष बनाउने योजना बनाइएको बुझिएको छ। यदि त्यो सम्भव भएन भने भण्डारी पक्ष ईश्वर पोखरेललाई अध्यक्षको रूपमा अघि सार्ने रणनीतिमा छ। भण्डारी पक्षको बुझाइमा अहिलेको 19 सदस्यीय पदाधिकारी संरचनालाई फराकिलो पारेर नयाँ नेतृत्व चयन गरिनुपर्छ। यसले नेपाल कम्युनिस्ट पार्टीहरूको एकीकरण र पुनर्निर्माण समेत सहयोग पुग्ने उनीहरूको तर्क छ। पार्टीभित्रको वर्तमान बहसले ओलीको सशक्त नेतृत्व अब भूतकाल बन्ने सङ्केत गरे पनि ओली आफैले भने नेतृत्व छोड्ने मनस्थितिमा छैनन्। पार्टीको बहुमत केन्द्रीय कमिटी र महाधिवेशन प्रतिनिधिमा ओली निकट व्यक्तिहरूको प्रभुत्व कायमै रहेकाले उनी अझै अर्को कार्यकालको तयारीमा रहेको सङ्केत गर्छन्। एक नेताका अनुसार ओली अहिले सचिवालयमा अल्पमतमा परेका छन्, तर उनले नेतृत्व छोड्ने कुनै पनि सङ्केत दिएका छैनन्। उल्टै उनले पार्टी महाधिवेशनमा आफूलाई पुनः अध्यक्ष बनाउने रणनीति लिएको देखिन्छ। पार्टी उपमहासचिव प्रदीप ग्यावलीका अनुसार असोज 24मा बस्ने भनिएको सचिवालय बैठक र असोज 27 देखि 29 सम्मको केन्द्रीय कमिटी बैठकमा नेतृत्वको भूमिका लगायतका महत्त्वपूर्ण विषयमा छलफल हुनेछ। बैठकले महाधिवेशनको मिति तय गर्ने सम्भावना पनि छ। पार्टीभित्रको यो बहस र अन्तर्द्वन्द्वले एमालेमा नेतृत्व परिवर्तन अपरिहार्य जस्तो देखिए पनि ओलीको बलियो पकड र रणनीतिका कारण तत्काल अध्यक्ष पद छोड्ने सम्भावना भने देखिँदैन। यसैले पनि नेकपा एमाले अहिले राजनीतिक दुविधा र भविष्यको अन्यलतर्फ उन्मुख भएको स्पष्ट हुन्छ। हामीले भर्खरै प्रस्तुत गर्यौं नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीले पद हस्तान्तरण गर्न नमानेको विषय। अब लागौं कुलमान र ओमप्रकाशको बिजुली रफ्तारको विषयतर्फ। सुशीला सरकार यानि कि अन्तरिम सरकारमा अहिलेको कुलमान र ओमप्रकाश अर्याल नहुँदा हुन् त सरकारको चमकता यति साह्रो आउने थिएन। इलाममा ठुलो जनधनको क्षति भयो बाढी र पहिरोका कारण। सोही जनधनमा क्षति भएपछि मल्लम लगाउन गृहमन्त्री र ऊर्जा मन्त्री त्यहाँ जाने तयारी थियो, तर उनीहरू सरकारी सम्पत्तिको दुरुपयोग गर्दै हेली चढेर इलाम जान सक्थे होलान्। उनीहरूले जहाजको टिकट नपाएका कारण इलाम जान चाहेनन्। आफूले चढ्ने हेली बिरामीको उद्धारमा खर्चिए। गृहमन्त्री र ऊर्जा मन्त्रीको अहिले चौतर्फी प्रशंसा भइरहेको छ। उनीहरू सरकारी सवारी साधनको दुरुपयोग गर्न सक्थे, तर उनीहरू जहाजको टिकट नपाएका कारण अहिलेसम्म जान पाएका छैनन्। हेरौँ यही विषयमा तयार पारिएको यो रिपोर्ट। कुलमान घिसिङ र ओमप्रकाश अर्यालले रचे अर्को इतिहास। उनीहरूले इलाम जानै पाएनन् टिकट, सरकारी सम्पत्तिमा दोहन गर्न चाहेनन्। गृहमन्त्री र ऊर्जा मन्त्रीले आज चाहेको भए सरकारी सम्पत्तिको दुरुपयोग गर्दै हेली मार्फत सर्र इलाम जान सक्थे, तर उनीहरूले यस्तो गर्न चाहेनन्। उनीहरू आम जनता जस्तै जहाजमै जान चाहन्थे। आफूले चढ्ने हेली बरु सुत्केरी बिरामी उद्धारमा खर्चिए, पहिरोमा परेका मानिसको उपचारमा खर्चिए। असोज 18 र 19 गतेको भीषण अविरल वर्षाले इलाममा गम्भीर विपद निम्त्यायो। पहिरोले गाउँ गाउँ बगाउँदा 37 बढीको मृत्यु भइसकेको छ। घाइतेहरूको संख्या पनि उल्लेखनीय छ। सडक, पुल, जलविद्युत आयोजना, विद्यालय, अस्पताल जस्ता भौतिक संरचना तहस नहस छन्। यस्तो सङ्कटका बेलामा गृहमन्त्री ओमप्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङ इलाम जाने तयारीमा थिए, तर नियमित उडानको जहाजमा टिकट नपाएपछि भ्रमण स्थगित भएको बताइयो। मन्त्रीहरू अर्याल र घिसिङले भद्रपुरसम्म जहाजमा र त्यसपछि हेलिकप्टर मार्फत इलाम पुग्ने योजना बनाएका थिए। विपद क्षेत्रको स्थलगत अवलोकन गर्ने उद्देश्यसहित गृहमन्त्री, ऊर्जा मन्त्रीसँगै गृह सचिव, ऊर्जा सचिव र भौतिक पूर्वाधार सचिव पनि टोलीमा सहभागी हुने थिए, तर टिकट अभावका कारण भ्रमण मिति हाललाई अनिश्चित बनेको छ। विशेष कुरा के छ भने यी दुई मन्त्रीले सरकारी स्रोतको अनुचित प्रयोग गरेर हेलिकप्टर मार्फत सिधै इलाम जान सक्थे। सरकारका उच्च पदाधिकारीका लागि आकस्मिक सेवा तथा भ्रमणका लागि हेलिकप्टर सजिलै उपलब्ध हुन्छ, तर मन्त्रीद्वयले यस्तो गर्न चाहेनन्। उनीहरूले सरकारी स्रोतलाई राहत र उद्धारका कार्यमा केन्द्रित गर्ने निर्णय गरेका छन्। मन्त्री अर्याल र घिसिङ दुवैले आपतकालीन अवस्थाका लागि राखिएको हेलिकप्टर सुत्केरी महिला, घाइतेको उद्धार र राहत सामग्री वितरणमा प्रयोग गर्ने दृढ रहे। गृह मन्त्रालय स्रोतका अनुसार आज त्यहाँ जानुपर्ने कार्यक्रम थियो, तर टिकट नपाएपछि स्थगित भयो। अर्को मिति तय गरिएको छैन। यी मन्त्रीहरू पछिल्लो केही दिनदेखि विपद प्रभावित क्षेत्रमा निरन्तर समन्वय गरिरहेका छन्। मन्त्रालय तथा सुरक्षाकर्मी मार्फत उद्धार, राहत, पुनर्स्थापना तथा क्षति मूल्याङ्कनका लागि उनीहरूको सक्रियता अमुक छ। सरकारको नेतृत्वमा रहेका अर्याल र घिसिङ दुवै गैर राजनीतिक पृष्ठभूमिबाट आएका मन्त्री हुन्। यदि उनीहरू कुनै राजनीतिक दलबाट मन्त्री बनेका भए सायद उद्धारभन्दा बढी प्रचारमै ध्यान दिने सम्भावना हुन्थ्यो, जनमत पनि देखिन्थ्यो। अहिलेको अवस्थामा हेलिकप्टर प्रयोग गरेर आकाशबाट अवलोकन गर्नुभन्दा सो हेलिकप्टर विपद पीडितको जीवन रक्षामा लगाउन उपयुक्त ठानियो। गृह मन्त्रालयको बागडोर सम्हालेका अर्याल र ऊर्जा मन्त्री घिसिङलाई जनताको व्यवहार, नीतिमा पारदर्शिता र कामप्रतिको प्रतिबद्धताका लागि पहिलेदेखि नै उदाहरणका पात्रका रूपमा हेरिन्छ। यो पटकको निर्णयले उनीहरूको व्यवहारमा देखिएको संवेदनशीलता थप पुष्टि गर्यो। गृहमन्त्री अर्याल विपद सुरु भएदेखि नै फिल्डमा खटिएका छन् भने कुलमान घिसिङ ऊर्जा पूर्वाधार क्षतिको तत्काल मूल्याङ्कन, मर्मत तथा पुनर्निर्माणको योजनामा सक्रिय छन्। इलामको जनजीवन अहिले पनि सामान्य स्थितिमा फर्किएको छैन। अझै धेरै गाउँ विच्छिन्न छन्। विद्युत सेवा अवरुद्ध छ, सञ्चार यातायात सेवामा कठिनाई छ। यस्तो अवस्थामा मन्त्रीहरूको भौतिक उपस्थितिले मनोबल उच्च हुने अपेक्षा गरिएको थियो, तर उनीहरू आफैले टिकट नपाएपछि यात्रा स्थगन गर्नु र हेलिकप्टर राहतमा खर्चिनु भनेको सरकारका लागि एक उदाहरणीय कार्य पनि धेरैको धारणा छ। अहिलेको आवश्यकता भनेको जनताको जीवन रक्षा, सुरक्षित बासको व्यवस्था, खाद्य तथा औषधि आपूर्ति हो। मन्त्रीहरूले भौतिक उपस्थितिमा भन्दा व्यवस्थापन र समन्वयमा जोड दिँदै राहतलाई प्राथमिकता दिँदै आएका छन्। उनीहरूको इलाम भ्रमण चाँडै हुने अपेक्षा छ, त्यसका लागि पनि समान प्रक्रिया अपनाइनेछ। यस घटनाले देखाएको छ, जब नेतृत्व इच्छा शक्ति र जनउत्तरदायित्वमा आधारित हुन्छ तब सरकारी स्रोतहरूको सदुपयोग सम्भव हुन्छ। मन्त्री अर्याल र घिसिङको निर्णय त्यसैको प्रमाण हो। दर्शकवृन्द, कार्यक्रम करेन्ट इस्युका लागि छुट्याएको समय सकिएको छ। देशलाई रजगज गरी नागरिकको करमाथि रजाई गर्ने र जनतालाई सधैँ गुमराहमा राखेर आफै राज गर्नेहरू अब सत्ताबाट बाहिर मात्रै होइन, अब आउने फागुनमा उनीहरूलाई लखेट्दैछन् जनताले। जनतालाई विश्वासमा लिनु उनीहरूलाई गाह्रो छ। नयाँ शक्ति उदाउने बेला भएको छ र कुनै न कुनै नयाँ शक्तिलाई नागरिकले चुन्नेछन् अथवा पुराना दलहरू सचिएर आयो भने उनीहरूलाई अङ्गीकार नागरिकले गर्लान् त? यो विषय गम्भीर रूपमा उठेको छ। समय सकियो, बिदा दिनुहोस्, नमस्कार।